अहिले हस्पिटल बनेको हस्पिटलको आफ्नै नाममा जग्गा छ 6 रोपनी। अनि हस्पिटललाई त्यति जग्गाले पुग्दैन, 9 रोपनी पुर्याउनु पर्छ भन्ने सरकारी मान्यता। अनि 9 रोपनी पुर्याउनलाई हामीले उता लक्ष्मण पन्तको जग्गा किन्ने हो, उहाँ नगरपालिकाभन्दा अलि पल्लो गइरह कागजी रूपमा 9 रोपनी पुऱ्याइयो भनौँ न। 15 बेड हस्पिटललाई 9 रोपनी चाहिन्छ भनेर हुनाले 9 रोपनी पुऱ्याउनु उता पुऱ्याइयो होइन। अनि भवन 6 रोपनीमै बनाइयो। अनि त्यहाँ बाटो थियो, बाटोले गर्दा एउटा पिल्लर राख्न मिलेन, त्यसमा बाटो हामीले चेन्ज गरेर अलि पल्लोतिर हाल्यौँ गुठीबाट र पिल्लर अलिकति सार्यौँ।
हजुर।
त्यो चाहिँ त्यो एउटा पिल्लरसम्म गुठीको जग्गा पर्न सक्छ। अरू हस्पिटल त आफ्नै नाममा बनिएको छ त।
होइन, गुठियारहरूले पनि त्यो आफ्नै नाममा बनाएको, त्यसमा त हाम्रो आपत्ति केही पनि होइन, अरू जग्गामा आपत्ति हो भन्नुभयो हामीले यसो बुझ्दा।
हामीले यहाँ बुझेको के हो भने त्यो चाहिँ राजगुठी हो होइन।
हजुर।
राजगुठी भनेको कुनै व्यक्तिहरूको गुठियारहरूको गुठी होइन, त्यो सरकारी गुठी हो त्यो। अनि त्यो मन्दिर त्यहाँ चलेको थियो, मन्दिर अब त्यो हस्पिटललाई चाहिँ अरू क्षेत्रफल पनि चाहिन्छ, पार्किङ चाहिन्छ, के चाहिन्छ, भोलि अनि त्यहाँ शवगृह पनि बनाउनु पर्ने हुन्छ त्यहाँ होइन।
हजुर।
अनि तिनी विभिन्न कामका लागि चाहिँ त्यो जग्गा आवश्यक पर्छ। त्यसमा चाहिँ हामीले वार्षिक रूपमा 1,50,000 अथवा एक चाहिँ निश्चित बजेट त्यो मन्दिर सञ्चालनलाई दिने। त्यहाँ पुजेरी बा हुनुहुन्छ, अनि उहाँले नित्य पूजा गर्ने, उहाँले खेतीपाती केही गर्न परेन, उहाँले खेतीपाती गर्ने खाने गर्नु थियो। त्यसो गर्ने त्यो जग्गा हामीले भाडामा जस्तो पार्किङ सार्किङ आदि इत्यादि, मूल भवन चाहिँ हाम्रो आफ्नै जग्गामा बन्यो।
हो।
बाँकी यसो पार्किङ सार्किङ चिया नास्ता क्यान्टिन स्यान्टिन केही बनाउनु पऱ्यो, बिरामी वेटिङ गर्नुपर्ने बनाउनु पऱ्यो, त्यता बनाउन उपयुक्त हुन्छ भनेर त्यो गुठीको जग्गा हामीले प्रयोजनका लागि भनौँ न त्यो चाहिँ लिएको हो।
भनेको लिजमा
त्यो चाहिँ समझदारीमा लिएको हो, लेखालेखी केही छैन होइन।
ए हजुर।
कुरा त्यही हो। यहाँ हामीले गुठी संस्थानमा आएर बुझेको।
हजुर।
अब त्यो जग्गामा तपाईँले केही गर्न पर्दैन, त्यो गुठी संरक्षण हुनु पर्यो। तपाईँले खाना मास्न बेच्न केही गर्न पाउनुहुन्न, तर अरू हकभोग गर्नलाई तपाईँले उपयोग गर्न केही छेकिन्न भनेर यहाँ गुठियार भनेको यो केन्द्रीय गुठी संस्थानले हामीलाई भनेको थियो त्यति बेला। लिखित केही गर्नुपर्छ कि सर हामीले भनेर भनेको, लिखित त्यस्तो केही गर्दैन पर्दैन पालिकाले। अब भवनै बनाउने हो भने तपाईँले भोगाधिकार लिनुपर्छ हामी जिम्माबाट। भवन तपाईँको त्यहाँ बन्दै छैन भने, मुख्य भवन बन्ने होइन भने अरू कुरामा हामीलाई यहाँ सोधिरहन पर्दैन भनेर भनेको हुन्।
अनि सर यो अहिले त्यस्तो समझदारी जस मौखिक रूपमा भएको भन्नुभयो, अनि अहिले चाहिँ किन होला फेरि यो मुद्दा हालेको चाहिँ तपाईँलाई के लाग्छ?
अब यो सामाजिक अन्तर्विरोध हो भन्ने लाग्छ मलाई होइन। त्यहाँ कतिपय मान्छे जो चाहिँ त्यो गुठीको पहिला प्रयोजन अथवा भनौँ न त्यसलाई सञ्चालन गर्नका लागि त्यहाँ राज्यले चोक्यो भनौँ न, त्यहाँ चुके परिवार चाहिँ त्यो हिसाबले चोकिए उति बेला होइन।
हजुर।
चुकीहरूले राखेको गुठी चाहिँ त्यो हुँदै होइन होइन।
हजुर।
त्यो गुठी चाहिँ उनीहरूले गुठीलाई संरक्षण गर्ने दायित्व त्यति बेला उनीहरूलाई दियो होइन।
हजुर।
अब उनीहरू चाहिँ त्यहाँ अब त्यो हस्पिटल बन्ने कुरा उनीहरूको केही विमति थिएन होइन।
हजुर।
पछिल्लो चरणमा अरू संरचना पनि बन्न थालेपछि यो गुठीको जग्गा खाइ मास्न खोजे कि भन्ने लाग्यो होला, जसले त्यसको गुठीको संरक्षण गर्नुभयो उहाँहरूले होइन, खास गरी चुके परिवारले।
हजुर। हजुर।
मेरो बुझाइ त्यति हो। त्यति बेलाको एउटा लेखालेखी पनि छ होइन।
हजुर।
त्यो भनेको हस्पिटल व्यवस्थापन समितिले आयोजना गरेको एउटा भेला छ त्यहाँ, त्यसमा निर्णय भएको छ है।
हजुर।
त्यसमा आंशिक के के लेखिएको छ, प्रकाशजी हुनुहुन्थ्यो कि वडा अध्यक्ष, अनि हस्पिटल व्यवस्थापन समितिको पनि पदेन अध्यक्ष हुनुहुन्थ्यो क्या त्यति बेला।
हजुर।
अनि एउटा भेलामा त्यहाँ बसेर छलफल गरेर बाटो सार्दा भवनको जग खन्दा सल्लाह गरेर गरेको। त्यो गुरुजीलाई पनि हामीले सल्लाहले चाहिँ हटा भनौँ न, उहाँलाई सारेको भनौँ न।